एउटा सङ्ग्रह पनि म अनुरोध गर्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङग्रहालय।
कार्यक्रम छ आज, हजुरलाई कस्तो अनुभव भइरहेको छ? यसमा चाहिँ पाठकहरूले के के सिक्नुपर्नेछ, यसमा गूढात्मक कुराहरू के के छन्, छोटो बताइदिनुहोस्।
2016 साल भदौ 29 गते नेपाली साहित्यिक जगतबाट हराउनुभएका नेपालका विराट प्रतिभा, नेपालका गौरव वाङ्मयका शीर्षस्थ महाकवि देवकोटाजीलाई आज हामी यति वर्षपछि विभिन्न प्रयत्नका बावजुद सशरीर यहाँ स्थापित गर्दैछौँ। त्यो एउटा बडो खुसीको खबर र अवसर पनि हो र ऐतिहासिक अवसर पनि हो। र यस अवसरमा धेरै मान्छेले धेरै प्रकारले सहयोग गरेका छन्। पत्रकार लगायत पत्रकारले नकारात्मक रूपमा सकारात्मक रूपमा चर्चा चलाएर पनि यो महत्त्वपूर्ण चिज हो है भन्ने चाहिँ दिएका छन्। ती सबैलाई म धन्यवाद दिन्छु। र अरू धेरै कुरा अब कार्यक्रम चल्दैछ, म पछि बताउँला। नेपालको यो राज्यबाट स्थापित विराट प्रतिभाको पहिलो सङ्ग्रहालय हो। त्यसैले राज्यको ठुलो सम्पदा हो, महत्त्वपूर्ण सम्पदा हो। यो चाहिँ बाह्र आना 16 आनामा रहेर सानो घरमा रहेको मात्र होइन कि नेपालको तमाम गौरवलाई चाहिँ अभिव्यक्ति गर्ने यो महत्त्वपूर्ण चिज हो। त्यो आज उद्घाटन भएको छ। यसलाई हामी थप्दै जान्छौँ, यसलाई अझ समृद्धशील बनाउँदै जान्छौँ र देवकोटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँका तमाम गतिविधिहरूलाई यहाँ चाहिँ ल्याउने प्रयत्न गर्नेछौँ। धन्यवाद।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्य। यी अंशहरूभित्र साहित्य।